जय मंगोल, जय मूलवासी, म हुँ जीवन मंगोल। आज दशैं बहिस्कार किन तेस्रो भाग। महिषासुर को थिए? लोककथाका विज्ञ प्रडा काले गौडा मैसुरको अनुसन्धान अनुसार महाराज महिष महिषमण्डलका महान राजा थिए, जुन मैसुरको पूर्ववर्ती राज्य थियो। महिषहरू गैर आर्य नागवंशी आदिम मानिसहरू भारतका मूलनिवासीहरू थिए। महिष भारतको आदिम मूलवासी असुरको प्राचीन संस्कृतिसँग पनि सम्बन्धित छ। असुर कुल जसको जनसङ्ख्या अहिले देशभरमा करिब 9000 रहेको छ। महिषको सही नाम मही प्लस साथी हो, अर्थात् जो महीको अर्थ पृथ्वी, साको धैर्यवान हुन्छ। तर चतुर द्विजवादी लेखकहरूले उहाँको बहादुरी र कीर्तिबाट रिसाएर उहाँलाई बदनाम गर्नको लागि स अक्षरलाई पेटकाटे समा परिवर्तन गरे। त्यसपछि महिष भैँसीको सँग जोडे र उहाँको नाम महिषासुर राखे, जुन भैँसी जस्तै हो। यो यति खराब थियो कि उसको शरीरको आधा भाग अथवा शरीरको तल्लो भाग भैँसीको थियो, जुन गलत र अवैज्ञानिक छ। दुर्गाको हुन्। राणार्जुन राणा थप लेख्छन्, दुर्गा अरू कुनै दुर्गा देवी होइनन्, उनी बङ्गालकी त्यही दुर्गा हुन् जो विष्णु र नारदको योजना अनुसार राजा सुरथकी पत्नी बनिन्। विष्णुको मुखबाट निस्केको शब्दले नै दुर्गालाई उनकी छोरी भनेर चिनिन्, जसलाई इन्द्र, विष्णु, ब्रह्मा आदि आर्य देवताहरूले आ आफ्नो हतियार दिएर पराजित गर्छन्। उनको सवार सिंह हो। सबै पराजित देवताहरू उहाँको पूजा गर्छन्। यो भुजाधारी 8 भुजाधारी दुर्गाको वर्णन गरिएको थियो। यसलाई 9 दुर्गा भनिन्छ र दशहराको अवसरमा 9 दिनसम्म पूजा गरिन्छ र अहिले नेपालमा पनि त्यसैको निरन्तरता हो। दुर्गा सप्तशती मिथ्या हो, यसलाई जलाएर बहिष्कार गर्नुपर्छ भनेर आह्वान पनि गरिएको थियो। बङ्गालकी दुर्गा छल गरेर आउँछिन्। त्यसरी नै राजा सुरथको ठाउँमा गएर विष्णु र नारद मार्फत रानी बनिन्। यो पनि बुझ्ने कुरा हो। तर विष्णुको मुखबाट निस्कने ज्वाला, उनले नारीको रूप लिने, सिंहको सवारी गर्ने आदि कुरा सत्यभन्दा परको अवैज्ञानिक छन्। यो सबै अलौकिक चमत्कार गर्ने नाटक हो। आगो ज्वाला कुनै व्यक्ति वा देवताको मुखबाट निस्कँदैन। ज्वाला महिलामा परिणत हुन सक्छ भन्ने सबै झुटा र काल्पनिक कल्पना हो। ब्राह्मण लेखकहरूले आफ्नो फाइदाको लागि यो चमत्कारको दुरुपयोग गर्न र आफ्नो पेट भर्न धर्मको नाममा व्यापार चलाउनको लागि यो सिर्जना गरेका हुन्। दुर्गा पूजाको यस्तो प्रहसनको विरोध र बहिष्कार नगरवासीले गर्नुपर्छ, जुन अहिले सुरु भएको छ। महिषासुर अनि दशहरा। महिषासुरसँग जोडिएको दशहरा के हो त? महिषमण्डल नामक ग्रन्थका लेखक प्रगतिशील चिन्तक सिद्ध स्वामी नागवंशी गैर आय भएकाले महिष साम्प्रदायिक लेखकहरूको निशानामा भएको बताउँछन्। उनले महिषलाई खलनायकको रूपमा प्रस्तुत गरेका छन्। मैसुर क्षेत्रका बासिन्दाहरू महिष हब्बाको झन्डामुनि एकजुट भएर मैसुरको इतिहासलाई पुनर्लेखन गर्नुपर्छ भन्ने मान्यता राख्छन्। चामुण्डा पहाडमा महाराज महीको सम्झना अथवा महिषासुरको सम्झनामा दशैं पर्व मनाउने क्रममा भारतका विभिन्न जात जाति अथवा समुदायका प्रमुख, विशेष गरेर सेड्युल ट्राइबहरू जो मूलवासीहरूले आदिवासी भनेको छन्, जो चाहिँ मूलवासी हुन्, उनीहरूले चाहिँ त्यहाँ अपमान नगर्न देशवासीलाई अपिल गरिरहेका छन् र गम्भीर हुन भनेका छन्। जवाहरलाल नेहरू विश्वविद्यालयमा शहीद महिषासुर दिवस मुठीभरका पिछडा वर्ग र दलित भनिएका विद्यार्थीहरूले 2011 अक्टोबर 25मा पहिलो पटक मनाउँदा यो यति धेरै बढोत्तरी हुन्छ भनेर सायदै कसैले पनि सोचेका थिएनन्।
4 वर्षको अवधिमा पिछडा वर्ग एसटी तथा एससी समुदायबीच सांस्कृतिक एकताको एउटा आधार बनेको छ महिषासुर दिवस। यसरी महिषासुरलाई शहीद भन्नेहरू ज्यादा जसो यादव, कुशवाहा, कुम्हार, कुर्मी, निषाद, माझी, रजक, रविदास आदि वञ्चित समूह, अनटचेबल समूह अथवा बहुजन समुदायका अधिकांश छन्। सन् 2011 यता जवाहरलाल नेहरू विश्वविद्यालयबाट महिषासुर शहीद दिवस मनाउन थालेको हो। 5 अक्टोबर सन् 2017मा झारखण्डमा महिषासुर स्मृति दिवस आयोजना गरिएको थियो। उक्त दिवसमा त्यहाँका मुख्यमन्त्री शिबु सोरेनले एक सन्देशमा भनिएका थिए, असुर नायकहरूलाई किन अपमानित गरिन्छ? असुर नायकहरू विरुद्ध प्रयोग गरिएका दुष्ट र राक्षस जस्ता शब्द निषेध गरियोस्। शरद पूर्णिमाको दिन आयोजित महिषासुर स्मृति दिवस मनाऊ। हामीलाई असभ्य भनियो, हामीलाई मान्छे समेत मानिएन, तर म असुर भएकोमा गर्व गर्छु र मेरो भूमिको माया गर्छु। यसरी नै नेपालको जनकपुरमा समेत महिषासुर सदाहत दिवस मनाउने गरिएको छ। यसैको प्रभावले होला कार्तिक 15 2077 कान्तिपुरमा माफ गर्नु महिषासुर शीर्षकमा सरिता तिवारीजीले लेख लेख्नुभयो। त्यहाँ भनिएको छ, यतिखेर इतिहास र मिथकहरूको चिहान खनेर निकालिएको समानान्तर विमर्शसँग आँखा जुधाउने हिम्मत गर्नु छ। दुर्गा स्त्री शक्तिको आदर्शीकरण गर्दा उनका दुश्मनका रूपमा व्याख्या गरिएका असुर नेताको राक्षसीकरणले पोलेको घाउ बिसाउनु छ। मलाई भारतीय नेपाली समेत मूल निवासीहरूले आफ्ना नायक मानेका महिषासुर मार्फत सम्पूर्ण उत्पीडित समुदायसँग माफी माग्नु छ भनी लेखेका छन्। हिन्दूको महान पर्व दशैं पनि धार्मिक र सांस्कृतिक सारभूत 9 दिनसम्म सम्पन्न गरिने विभिन्न शक्ति देवीहरूको पूजा अर्चनाले प्रस्ट्याउँछ। धार्मिक सांस्कृतिक हिसाबले दशैं हिन्दू मात्रको महान पर्व भन्नु ठिक हो, तर सम्पूर्ण नेपालीको हो भन्नु ठिक होइन। चाडपर्वमा राजनीतिक सत्ता र शक्तिको पूजा पनि गरिन्छ। नेपालमा दशैंमा देख्न पाइने सत्ता र शक्ति सम्बन्ध पूजा आजा र मूलत सत्तासीनहरूले राँगा लगायत पशुको बलि दिने कुरा चाडपर्वको राजनीतिक पक्षको ज्वलन्त उदाहरण हो। दशैंको यो पक्षले भने शासक तथा शासित दुवै वर्गलाई समेट्छ, तर अधीनस्थताको नवीकरण, गोर्खाली राजनीतिक सत्ता र शक्तिको विस्तार प्रक्रियाको कुरा गर्ने हो भने यसलाई निरन्तरता दिएको छ। इतिहासलाई दशैंको धार्मिक पूजा आजा र राँगाको बलि दिने व्यवस्थाले प्रतीकात्मक ढङ्गले व्यक्त गर्दछ। दशैंका लागि गोरखाबाट काठमाडौँ फूलपाती भित्र्याउनु सत्तासीनहरू र अझ सेनाका खास तहको अधिकृतभन्दा माथिकाले अनिवार्य रूपमा राँगाको बलि चढाउनु आदिले गोर्खा राज्यको विस्तार र हैकमलाई धार्मिक र सांस्कृतिक रूपमा औचित्य प्रदान गर्ने मात्र होइन कि गोर्खाली अधीनस्थता अस्वीकार गर्नेहरूलाई राजनीतिक रूपमा बलि चढाउने अथवा चढाइने प्रतीकात्मक तर पूर्णतः राजनीतिक सन्देश फैलाउँछन्। बलिमा चढाएका पशुहरूले त्यो सन्देश दिन्छन्। साथै राजनीतिक रूपमा भने अधीनस्थता स्वीकार गर्नु हो, हरेक साल टीका थाप्नु भनेको त्यही अधीनस्थताको नवीकरण गर्नु हो। जबरजस्ती थोपरिएको प्रमाण। दशैं मनाउनेहरू मात्र होइन, दशैं हाम्रो होइन, यो हामीमाथि थोपरिएको हो, हामी यसको बहिष्कार गर्छौँ भनी दशैं नमनाउनेहरूले समेत राजनीतिक अर्थमा दशैं मानेको बुझ्न पनि सकिन्छ। राज्यकालीन राजा तथा राणाहरूका हैकम र हुकुमका कारणले र कतै छिमेकीहरूका सिको गर्नाले समेत दशैं मनाउने परम्पराको थालनी भएको देखिन्छ। उदाहरण त लिम्बुवानमा स्थानीय तहका सत्ताधारी लिम्बू सुब्बाले बलि चढाए दशैं मान्नै पर्ने हुकुम राजा रणबहादुर शाहको पालामा भएको थियो। दशैंमा बलि दिएको पशुको रगतको पन्जा छाप घरको भित्तामा हानिराख्नुपर्ने हुकुम थियो लिम्बू सुब्बाहरूलाई। लिम्बू सुब्बाहरूलाई मात्र होइन, राईहरूलाई पनि त्यो थियो। बलि पशुको रगतको पन्जा छाप भए नभएको निरीक्षण गर्न गोस्वारा गौडा अड्डाबाट डोर खटिएर आउँथे तत्कालीन लिम्बुवानमा, तत्कालीन खम्बुवानमा। दशैं नमानिएको पशुबलि नदिएको भेटिएको सजायको भागी हुन्थे त्यहाँका शासकहरू, स्थानीय शासकहरू। यसरी लिम्बू सुब्बाहरूमा दशैंमा पशुबलि दिने क्रम विगतमा देखिएको। आर्य समुदायले लाखौं पशुपन्छीको वध गरेर अबिर, दही, चामलको रातो टीका र जमरा लगाई नेपालमा कैयौँ दिनसम्म मनाउने गर्छन् भने यस चाडको उत्पत्ति भएको देश भारतमा चाहिँ त्यस्तो रक्तपातपूर्ण कार्य नगरी दुर्गाको मूर्ति बनाई सात्विक पूजा अर्चना गरिन्छ। पाँचथरका 52 सुब्बाहरू भेला भएर शत्रुको समेत सामना आफैले गर्नको लागि काठमाडौँ आई राजा रणबहादुर शाहसँग हात हतियार मागे। यङयाङ सुब्बाको नेतृत्वमा आएका 52 सुब्बाहरूलाई राजा रणबहादुरले पनि ढाल, तरवार, खुडा, त्रिशूल, नगरा निशान, बन्दुक, कर्णाल, शङ्ख, डमरू, नरसिंह आदिका साथ दशैंको नवमीमा मौलो थापी बलि पूजा गर्नुपर्ने दशैंमा संस्कृति पनि लादी पठाएकाले ती 52 सुब्बाहरू काठमाडौँबाट फर्केपछि दशैंमा याङरूपको टुडीखेलमा यी यङहाङ लिम्बूको मातहतमा 52वटा मौलोहरू गाडी सम्पूर्ण हात हतियार र निशान पूजाका साथ नगरा बाजागाजा बजाएर उत्सव मनाउने चलन बसाए। रणबहादुर शाहबाट दशैया कर असुली प्रारम्भ। स्वस्ति श्री मन महाराज राज कस्यरुका आगे श्री फागो राय श्रीदेव राय के हिङवा खोला सिद्धिपुर बादा खोला उत्तर तेरा बाजे जिजुका खायल जमिन खेत प्रजा गाउँ मकुवानी हिन्दूपतिले बक्स्याको रीतिथिति दण्डकण्ड अपुताली चाकचकुई छिनहारी रहता बहता सब अङ्क माप बक्स्याको रहेछ। सो हामी पनि दशैंको भाग सुब्बा पिछेरु 5 साउनिया फागु समेत राज अङ्क भाएक माफ गरी बक्स्यौँ। हाम्रा निमकको सोझो रहे आफ्ना तिथि जानी भोग्या गर। इति सम्वत 1939 साल माघ वधि 6। शुभम रोज शुभम। यो लिखतबाट दशैंको भाग सुब्बा पछि रु 5 साउनिया फागु समेत राज अङ्क राजकीय कर नयाँ प्रणाली कर प्रणाली थपिनुले राई लिम्बूहरू शाही वंशी राजतन्त्र अगाडि नै दशैं चाड मान्दैनथे भन्ने कुरा प्रष्टै हुन्छ। दशैंमा सुब्बा पछि रु 5 लगाउनुको तात्पर्य अझ यसरी प्रष्ट हुन्छ। दुर्गाङ राखाई याखराईको लेखाइबाट गैर हिन्दू प्रदेशका किराँत समुदायमा पनि शाही इष्टदेवी दुर्गाको पाठ पूजा गराउन नवदुर्गाको महिमा स्तुतियुक्त बडा दशैंलाई राष्ट्रव्यापी चाडपर्व तुल्याउने उद्देश्यले यो हिन्दू संस्कृतिलाई राज्य शक्ति लगाएर लादिएको प्रष्ट प्रमाण हुन्छ। दशैंमा आआफ्नो रैतीका घरमा काटिने बोका खसीका फिला दशैं सिसार लिन पाउने र आफूहरूले दुर्गा पूजा गरी दशैं माने बापत रैतीबाट जिन्सी वा नगद असुल गरी खान पाउने लालमोहर गरिदिएका थिए। विषम 1877 सालमा राजा राजेन्द्रले माछ किराँतका जिम्मेदारलाई रैतीहरूबाट बेठी ठेगार रकम वा खेताला बापत ज्याला नदी लगाइने काम सिसार टाउको वा फिलो आदि सित्तै खान पाउने गरी गरिदिएको लालमोहरमा एक ठाउँमा लेखिएको छ कि गाउँ एकको दसैया भेडा मार बलकका बोको एक के रुपैयाँ एक खाँड पूजाको घरही चावल अथवा चामल माना एकका हिसाबले अमालीलाई तिर्नु। यस लाल मोहरको आधारबाट सामन्ती मनोवृत्तिका राई अमाली र लिम्बुवानका सुब्बाहरूले आफ्ना सोझा सिधा रैतीहरूबाट यस्ता दसैँया दस्तुर जिप्ट्याएर असुल गरी खाने प्रलोभनमा उनीहरूमाथि दसैँ संस्कार ठगी खाने भाँडोको रूपमा बलपूर्वक लादेर ल्याएको प्रष्ट हुन्छ। राजेन्द्र विक्रम शाह र दशैंमा राँगा बोका काट्टै पर्ने टन्टाको अन्त्य स्वस्ति श्री मन महाराजधिराज कस्यरुका आगे अरुण पूर्व मेची पश्चिम बर लिम्बुवानका सुब्बा गैरजुन 43 सालदेखि 61 सालसम्म दशैंमा सुब्बाहरूलाई राँगा काट्नमा टन्टा लागेको थिएन। 62 सालमा हेमकर्ण थापा सुब्बा भई आउँदा तिमीहरूले राँगा काट्न पर्छ भनी टन्टा लगाउँदा 62 सालदेखि टन्टा लागिरहेछ। अब उपरान्त हाम्रा सावा गाँचले राँगा काट्न सक्दैनौ। अघिदेखि चलिआएको हाम्रै थिति चलाई बक्सिया हामीहरू खुसी छौँ भनी काजी नरसिंह थापा मार्फत हाम्रा हजुरमा जाहेर भयो। तसर्थ अब उपरान्त अघिदेखि थुम थुम थिति मोहर बमोजिम ली दशैं गरी राँगा काट्नु सुब्बाको घरमा सक हुनेले राँगा बोका काट्नु, सक नहुनेले नकाट्नु भनी थितिवादी बक्सियो। इति सम्वत 1891 साल मिति वैशाख वधि 14 रोज 4 शुभम। विषम 1843 देखि 1861 सालसम्म दशैंमा मौलो थापी बोको बलि पूजा गरेमा पनि हुनेमा विषम 1862 सालमा हेमकर्ण थापा सुब्बा भई लिम्बुवानमा गएपछि दशैंको मौलोमा सुब्बाहरूले राँगा काट्नै पर्ने टन्टा लगाएको कुरा राजेन्द्र विक्रम शाहमा जाहेर हुँदा सक्नेले राँगा बोका काट्नु र नसक्नेले नकाटे पनि हुन्छ भनी प्रमाण लिखित प्रमाण पाएपछि मात्र राँगा बोका काट्ने झन्झटबाट सुब्बाहरू मुक्त भए तापनि दशैया शोषण चाहिँ यथावत नै कायम भयो। नेपाली बृहत शब्दकोशमा टीका शब्दको अर्थ देव देवीको मन्दिरको प्रसादको रूप वा स्वभावको निमित्त निधारमा लगाइने चन्दन हो भन्ने लेखिएको छ। तर त्यस्तो प्रसादको रूपमा ग्रहण गरी दशैं मनाएको पनि पाइँदैन, विशेष गरेर मूलवासी मङ्गोल समुदायमा। न त शब्दकोशमा उल्लेख गरिए झैँ देवी देवताको मन्दिर मूलवासी समुदायको हुन्छ। अब राई लिम्बूहरूको मन्दिर हुँदैन, यो कुरा त थाहा छ। अब पछिल्लो समय विशेष गरेर महागुरु फल्गुनन्दको समयदेखि अलिकति सुरु भएको देखिन्छ, नत्र भने मन्दिर बनाउने चलन अथवा मन्दिर चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि यो जुन सान्दर्भिक छैन भन्ने यहाँ पनि देखिन्छ। मुन्दुममा नभेटिएको दशैं। राई लिम्बूहरू हिन्दू धर्माली होइनन्, त्यसैले राई लिम्बूहरूका निमित्त दशैंले धार्मिक र सांस्कृतिक अर्थ राख्दैन। उनीहरूको मुन्दुम नाक्छुङ, नक्छो, बेजुवा, फेदाङवा, फेदाङमा, येवा, साम्बा आदिले दशैंको प्रसङ्ग ल्याउँदैन। उनीहरूको इष्ट धौताको पूजा अभ्यर्थना गरेको पाइँदैन। वास्तवमा हिन्दूहरूले जुठो जातको र अभक्ष्य मानेको, अझ बाहुनले छुनै नहुने पशु सुँगुर सिँगारेर त्यसैलाई सबैभन्दा अभिष्ट भोजन मानेर उति बेला भने बाहुनले चलाउनै नहुने रक्सी चलाएर हिन्दू जातीय चलनमा अभिभावकको मृत्युको आशोच र अशुद्धिको प्रतीक सेतो रङको टिका थापेर मूलवासी राई लिम्बूहरूले दशैं मान्नुको ध्वनात्मक अर्थ के हुन सक्ला? यो दशैया पर्वलाई त्यस्ताका लिम्बुवानमा तैनात गरिएका खटाइएका तिलिङ्गाहरूले अर्थात् सिपाहीहरूले राई अमाली सुब्बाहरूको काटिएको राँगाको सिङ घरको मूल ढोकामाथि राख्नु पर्थ्यो। घरको मूल ढोकामाथि दायाँ बायाँ भित्तामा मानिसका हात अनि त्यसपछि खुट्टा रक्तरञ्जित पन्जा भएको भए नभएको जाँचबुझ गरेर दशैं मान्ने नमानेको माने नमानेको प्रमाणित गर्नु पर्थ्यो। यदि उनीहरूको घर दैलाको दायाँ बायाँ भित्तामा मारको छाप लागेको नभेटिएमा त्यस्तो राई अमाली सुब्बालाई आर्थिक रूपदेखि शारीरिक दण्ड लगायत जघन्य अपराध सरह सजाय हुन्थ्यो। राजा महेन्द्रकै पालासम्म पनि दशैया दस्तुर उठाई टाठाबाठाका साथ मार काट्नेहरू चाहिँ समाजमा प्रतिष्ठित हुन्थे। अब ल हेर्नुहोस् त, प्रतिष्ठा कमाउनकै लागि पनि त्यो काम गर्थे। शासकहरूले धाप मारेर आगे सुब्बा पगरी कारबारी उनीहरू नै हुने आदि प्रचलन निरन्तर रह्यो। त्यसकारण आफूलाई वैभवशाली देखाउन औकातभन्दा माथि उठेर लिम्बू सुब्बाहरूले तामझामका साथ दशैं मनाउन थालेका थिए। दशैं नमान्दा हत्या, हेर्नुहोस् त कति दुःखद छ। प्रदेश दशैया पर्वलाई निरन्तरता दिँदै जाने सिलसिलामा श्री 3 जङ्गबहादुरको शासनकालमा धनकुटाको पालो आयो। त्यस्ताका छतरथुम धनकुटामा अतपरिया राईहरूमा नेतृत्व गर्ने रिदमा र रामलिहाङ दुई साहसी पुरुषहरूले दशैं हाम्रो चाड होइन, हामी दशैं मान्दैनौँ भनी प्रतिवाद गरे। यो कुरा जङ्गबहादुर राणामा जाहेर भएपछि विषम 1933मा रिदामा र रामलिहाङको हत्या गरेर तिनका अनुयायीहरूलाई धनकुटामा रहेका सेनाद्वारा घेराउ गरी राँगा बोका काटी ठूलो भोज गरी जमरा टीका दशैं मान्न बाध्य गराए। तर त्यस बलजफ्ती कार्यको परिणाम ज्यादै नराम्रो निक्ल्यो। हामी सबैजना बलिदान हुन तयार छौँ, तर हाम्रो संस्कार छोडेर बलात् लादिएको दशैं चाड मान्न तयार छैनौँ भनी ठुलो विद्रोह गरेपछि अर्को वर्षदेखि दशैं चाड मान्न बाध्य गराउन सकिएन। त्यहाँका आठपरिया राईहरूले आजसम्म पनि दशैं तिहार मान्दैनन्। साँच्चै नै भन्ने हो भने यिनै आठपरिया राईहरू मात्र एक नम्बर प्रदेशमा आफ्नो मौलिक चाडलाई बचाइराख्न सफल भएका छन्। धन्य हुन् यी धनकुटाका खाँटी आठपरिया बन्धुहरू, धन्य हुन् यी सांस्कृतिक शहीदहरू। म सलाम गर्न चाहन्छु। मान्नै पर्ने मूलवासीको चाड हो। अरू आजसम्म हामीले अरूको परम्परा धानिरहेका छौँ, अरूको चाड मनाइरहेका छौँ, तर हाम्रो पनि त मान्नु पर्यो। परम्परादेखि मूलवासीहरूले मानिआएको मङ्सिर पूर्णिमा पर्ने लिम्बूहरूको चासोक तमनाम, राईहरूको साकेला उधौली उभौली, याखाहरूको चासुवा, सुनुवारहरूको फुलस्यादर, मौलिक चाड न्वागी पूजा, गुरुङ तामाङ शेर्पाको लोसार, माघी आदि भव्य मान्नुपर्छ नि त, परेन? तर अहिलेसम्म राज्यले भने दसैँलाई जस्तै महत्त्व दिएर मनाएको भने छैन। टुडी खेलमा सबैको चाडको बढाइ गर्न सक्नुपर्छ राज्यले, तर सबैको साझा अस्तित्व स्वीकार्नु सक्नुपर्छ, तर त्यो स्वीकारेको छैन। मुन्दुम अनुसार खामजिरी, खामबोम्बा, खामबुम्सा, लुमजिरी, लुम्बोम्सा, लुङ्गा, लुङ, ढुङ्गा र माटोसँग उत्पत्ति भएका सन्तान हामीले अरूको खेताला बन्नुहुन्न है अब। र दसैँ पर्व, दसैँ चाडको ऐतिहासिक बयानमा सुर र असुर बीचको लडाइँबारे उल्लेख छ। त्यो असुर पनि हामी होइनौँ र बन्नु पनि हुन्न। असुरहरूले धेरै अन्न जलाएको र पशुमाथि पनि दुर्व्यवहार गरेको हुनाले अब उपरान्त यस्तो नहोस् भनी तिनै अन्नको अक्षता र पशुको दहीले बनाएको टीका लगाएर भेट्न आउनेहरूलाई दुर्गा देवीले स्वागत गर्न सुरु गरिन् भन्ने कतै कतै लेखिएको पाइन्छ। तर मुन्धुम मान्ने, बोन मान्ने, बौद्ध मान्यता हुने र अन्य धर्मावलम्बीको यो मूल्य मान्यतामा भने काहीँ पनि छैन। मूलवासी मङ्गोलहरूको संस्कृतिमा न असुर असुरको कथा छ, न त मालसिरी धुन बजाइरहेको हुन्छ हैन, अरूकोमा पनि बजाउनु पर्यो नि त, छैन। राम र रावण, दुर्गा र महिषासुरको कथा छ हैन, त्यो हाम्रोमा छैन। गोर्खा सेनामा हिन्दूकरण, अब जता पनि हिन्दूकरण छ, जता पनि दसैँ लात्ने परम्परा। गोर्खा पल्टन हिन्दूबाट दीक्षित गराइयो, त्यसकारण यहाँका केन्द्रीय शासकहरूले भर्तीवाला राई, लिम्बू, मगर, गुरुङ विशेष गरी चारवटा समुदायहरूलाई त पल्टनमा पूजापाठका लागि यो जुन ब्रिटिस आर्मीमा पनि त्यो छ, बाहुन पण्डितहरू नै पठाउन थालेका थिए। उनीहरूले तामझामका साथ पल्टनमा दसैँ मनाउने गर्थे। यो प्रचलन हालसम्म पनि छ। त्यही सिको गरेर आफ्नो देश क्षेत्रमा फर्केका लाउरेहरूले पनि हर्षोल्लासका साथ दसैँ मनाउन थाले। त्यसले पनि मूलवासी मङ्गोलहरूको दसैँ टुरिस्ट जस्तै गरी भित्रियो। तर हिन्दू विधान बमोजिम वा धार्मिक तवरले मानेका त छैनन्। फेरि दुर्गाको पूजा गरेका छैनन्, रावणको पनि के अरे चाहिँ रामको पनि पूजा गरेका छैनन् अथवा कालीको। हामी किन छाट्ने भन्ने एक थरी छन् र अर्का थरी अरूकोमा रमाइलो गरी मनाएको देख्दा नकल गरेको बाहेक मूलवासीहरू मानेको दसैँमा कुनै खास दार्शनिक मान्यता छैन अथवा दर्शन छैन। दसैँमा मिडियाको भूमिका, अब मिडिया पनि फेरि त्यस्तै बनिया छ। राईहरूको साकेला, लिम्बूहरूको दान्नाच, मगर गुरुङहरूको रोधी, कडकुडाहरू एक दृश्य क्यामेरामा एक वाक्य समाचार पनि लेख्न सक्दैनन्। यो त हामीले अनुभव गरेको, समाचार पनि लेख्न सक्दैनन्। र साउन महिना हरियो चुरा लगायो, तिजभरि लै लै गीत गायो, महिनौसम्म पनि यस्तोको बारेमा चाहिँ दिइरहन्छ। दसैँ त झनै चर्को र झर्को नै हुन्छ। उसमाथि हिन्दू धर्मशास्त्र पुराणका कथाहरू बुनेर मानिसलाई दास बनाउने सूत्र समेत सिकाइन्छ। सहिष्णुता र भाइचारा पटक्कै छैन। राज्यले दसैँलाई राज्यले दशैंलाई नेपालीहरूको चाड बनाउन सकेन। के मिडियालाई साम्प्रदायिक हतियार बनाउन मिल्छ? धर्मनिरपेक्ष राज्यको उपहास। दशैं मनाउन राज्यको स्रोत साधन जुन ढङ्गले दुरुपयोग गरियो, राज्यले एउटा धार्मिक पर्वलाई जुन रूपमा प्राथमिकता दिएर दशैं प्रवर्धन गर्न भूमिका खेल्यो अनि राष्ट्र प्रमुखले यो चाडलाई उच्च प्राथमिकता दिएर हिजो हिन्दू सम्राटकै जस्तो व्यवहार दोहोऱ्याएर यी परिदृश्यले धर्मनिरपेक्ष राष्ट्रको उपहास गर्ने बाहेक केही गरेको पनि छैन। राज्यले त गर्यो गर्यो, यसमा मिडियाले पनि किन जबरजस्ती राजनीति गर्न खोज्दछ? दशैंको महत्ता स्थापित गर्न न्वारनदेखि किन बल लगाइरहेछ? कुनै पनि परम्परा संस्कृतिलाई कुन रूपमा स्थापित गराउने भन्ने कुरामा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्युतीय सञ्चार माध्यमहरूले सम्पूर्ण नेपालीहरूको महान चाड भन्ने विशेषण जोडेर 24 घण्टा वाचन गरेको देखिन्छ, 24 घण्टा समाचार बनाएको देखिन्छ। ल यति लाख गयो दशैं मनाउन बाहिरियो उपत्यकाबाट भनेको छ, यति हजार गाडी छुट्यो भनेको छ, यति चाहिँ नै रौनकता छ भनेको छ, होइन? राज्यले नै यो गल्ती गरिरहेको छ। दुर्गा भवानीको मूर्ति राख्न लगानी गरिरहेको छ, विशेष महत्त्व र विधा उपलब्ध गराउँदैछ। दशैंको संक्षिप्त परिभाषामा स्पष्ट लेखेको छ र भनिएको पनि छ कि हिन्दू धर्मावलम्बीको महाचाड दशैं भनेर, तर सम्पूर्ण नेपालीको भनी लाद्ने काम निरन्तर नै जारी छ। देश बहुधार्मिक बहुसांस्कृतिक घोषणा भएको छ, कागजमा घोषणा भयो, व्यवहारमा भएकै छैन। देशको प्रमुख राष्ट्रपति एकल धार्मिक गतिविधिमा संलग्न हुने गर्छ। राजाको शासन प्रजा शासनमा प्रजाहरूलाई टीका लगाएर आशीर्वाद दिने गर्थे। गणतन्त्र नेपालको राष्ट्रपति पनि त्यही निरन्तर दिइरहेका हुन्छन्। जसरी अन्य धर्मावलम्बीहरू आयोजना गरेको कार्यक्रममा उपस्थित हुन आनाकानी गर्छन्, कथं कदाचित अन्य धर्मावलम्बीको कार्यक्रममा सरिक हुँदा विरोध गर्ने पनि छन्। यो धर्मनिरपेक्षको उपहास होइन र? जय मङ्गोल, जय मुल।